नमस्कार सबैजनालाई। आजको भ्लग पुलचोकीसम्मको हाइकिङ यात्राको बारे रहेको छ। सधैँ कोठाभित्र सीमित जीवन जिउनुभन्दा बाहिर निस्केर नयाँ ठाउँहरूको खोजी गर्न अझ रोमाञ्चक हुन्छ भन्ने आशा राख्दै म र मेरो साथीहरू चाहिँ हाइकिङतिर लागेका थियौँ। हाम्रो हाइकिङको यात्रा लगनखेलको बस पार्कबाट सुरु भएको छ। जम्मा 30 रुपियाँ भाडा तिरेर हामी गोदावरीसम्म पुग्यौँ। गन्तव्यसम्म पुगिने ठेगान नरहे तापनि एक कदम बाहिर राख्दा आफैभित्रको साहस र स्वतन्त्रताको अनुभूति मैले पाएँ। हामीसँग समय छ, ऊर्जा छ र सपना पनि। प्रकृति शब्दविहीन कविता हो जसले आत्मालाई शान्ति र मनलाई ऊर्जा दिन्छ। मनका भावना, मनका चाहना र मनभित्रका लुकेका व्यथाहरू कसैलाई व्यक्त नगर्न सक्ने म आज आएर प्रकृतिलाई मैले मेरो मौन साथी पाएँ, जसले नबोली नबोली मेरो सम्पूर्ण भावनाहरूलाई बुझ्यो। प्रकृतिको स्पर्श त्यस्तो हुन्छ जुन शब्दहरू बिना पनि मनलाई छोइहाल्छ। रुखहरूले कहिले गुनासो गर्दैन।
बाटो हेर्नु, पुलले गएछ। हामीसँग गाडी पनि छैन, बाटो भत्केकोमा केही दुःख पनि छैन। तपाईँहरू जो पनि गाडी लिएर आउनु भएको छ भने प्लिज नल्याउनु होला, किनभने अहिले पुलचोकीको बाटो यस्तो छ।
हाम्रो गाउँले जीवन हामी भन्दा हो कथा हाम्रो व्यथा आज यहाँ कसलाई के थाहा, माया चोरी आएका हामी गाउँले।
एकदम खानेकुरा हो, यसलाई चाहिँ ऐसेलु भन्छ।
भाइरल हुनु
स्टिल हामी गिभ अप गर्दैनौँ।
जीवन एउटा दौड हो, तर कहिलेकाहीँ थोरै रोकिनु पनि पर्छ। प्रकृतिसँग बस्न, आफैसँग कुरा गर्न। हरियालीमा शान्ति छ, हावामा माया छ र प्रकृतिको काखमा जीवनको असली स्वाद लुकेको छ। सधैँ दौडिने होइन, कहिलेकाहीँ रमाउँदै बाँचौँ। धन्यवाद तपाईँहरूलाई सबैलाई। तपाईँहरूको साथले मेरो यात्रा अझ अर्थपूर्ण बनेको छ।
It's raining.
पानी चाहिँ परेर अलिकति feeling
Sad, but no problem.
ठिकै छ, अलिअलि भिज्नु पनि पर्छ।
म त त्यो दाइसँग लिफ्ट मागेर जाउँ क्या, तिमीहरू बिस्तारै आउँदै गर।
ओ आमा,
मैले आजको भ्लगमा मेरा मनका लुकेका केही शब्दहरू पोख्ने प्रयास गरेको छु। आशा गर्दछु तपाईँहरूलाई मन पर्नेछ।
यहाँ बल्ल आइपुग्यौँ, तर कहाँ आइपुग्यौँ थाहा छैन यार।
इङ्ग्लिसै बुझिनँ मैले। आउन लाग्यौँ, यो बोर्ड देखिसकेका छौँ। यति त होला नि होइन? कस्तो रियलमा चाहिँ कस्तो डेन्जर देखाएको छैन, यहाँ चाहिँ नदेखेको। यहाँबाट चाहिँ अब नजिकै छ। फाइनली हामी चाहिँ आइसकेका छौँ। Let's go, जाऊँ। यस्तो थाकेँ म। अलि आउनु दाइ, आउँदा हुन्छ।
होइन नि, ठिक छ, तपाईँको ब्लग चल्दैछ के छ। युट्युब च्यानल भनिदिनु, म सब्सक्राइब गर्छु अहिले।
हो, 700 त म भनिदिन्छु ल।
2700।
उहाँहरूले चाहिँ मैले मेरो च्यानल सब्सक्राइब गर्न लाग्छ। कस्तो राम्रो है। दिदीहरू किचनमा चाहिँ कहाँ जाने होला है? This is Nepal. This is view of के अरे यो ठाउँको नाम। Finally we are in the Phulchoki garden.
बनाएको यो मैले बनाएको कस्तो राम्रो छ। अब हाम्रो डेस्टिनेसन सिधेको छ, अब हामी जाँदैछौँ। Let's go.
यताबाट होइन, यताबाट
सिमोर सानो सानो भयो मन पऱ्यो।
वाउ।
ये तो नहीं बना दे वाला घर है, पत्थरलाई घर बना
हाँ बना दिया होता। यसले चाहिँ के हुन्छ बनाएर?
खै
विस पुरा हुन्छ कि क्या हो?
जति तँले घर बनायो त्यति तँले पाउँछ।
खै विस पुरा भयो भने भन्छु ल, विस पुरा भयो भने भन्छु ल।
अब कसरी चिन्नै गाह्रो भइहाल्छ। तपाईँ फेरि भ्लगर हुनुहुन्छ।
ए होइन, जाऊ 700वटा त भर्खर सब्सक्राइबर छ।
ओहो, मेरो त मात्र दुईटा सब्सक्राइबर छ। ओहो,
कमेन्ट गरेर म हालिदिन्छु। टाढा। यो कस्तो राम्रो भएको हेर्नु त खुट्टा, त्यो औलो लगाएको जस्तै भएको छ कि हेर्नु, कस्तो राम्रो। वाउ, साँच्चै कस्तो राम्रो भएको थियो खुट्टा। यो चाहिँ हाम्रो चटपटे हो, हामी उहाँ माथि किन अब हामी खाँदै जान्छौँ किनभने हामीलाई ढिलो हुन्छ नि त। त्यो गाई कस्तो जान्छ ल। चटपटे नै होइन यो, केही छैन।
Back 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 back.
रुक रुक रुक। अब हाम्रो आजको के अरे यसलाई के भन्छ अरे, के भन्छ अरे ठाउँलाई? फुलचोकीको हाइकिङ चाहिँ सिद्धेको छ। It was really nice. अनि हामीले चाहिँ चटपटे किनेको छौँ। अर्को के किनेछौँ? पानी अनि आलु किनेन?
कोही पनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।